अनि के दिदीबहिनीहरू हो, यो के हो हेर्नु न, चस्मा के लगाइ माइलीले भन्नुहुन्छ, चस्मा लगाएको क्या दिदीबहिनीहरू। यसले चाहिँ अब के यसको परिचय दिउँ न हल्का होइन, इन्ट्रोडक्सन गरौँ न त। यो चाहिँ चस्मा मैले चाहिँ खासमा बुढो आउनुहुँदैछ, मेरो बुढो कतारबाट, अनि त्यस पछाडि मेरो बुढोलाई लिन जाने मेरो लुक्स हो यो। एउटा डेमो तपाईँहरूलाई मैले चुस्स देखाइरहेको, कस्तो रियाक्सन कस्तो प्रतिक्रिया मिलो दिनुहुन्छ भनेर। तर तपाईँहरूले के हो के हो मात्रै भन्नुभयो। यसलाई भन्छ चस्मा, बिना पावरको चस्मा। यो लगाए पछाडि दूर दूर तक मान्छे नराम्रा छन् भने पनि हामीले चिनिहाल्छौँ यो चस्माले, बुझ्नुभयो नि। अनि यसलाई सफा गर्ने टेन्सन हुँदैन, केही गर्नु पर्दैन। गोल्डमा छ यो चाहिँ, डायमन्ड र गोल्डको कम्बिनेसन छ यसमा होइन। अनि त्यति भन्न लागेको म। अब मैले भनिनँ भनेर फेरि चित्त दुखाउनुहुन्छ। म हिजो झापा गएको थिएँ नि त बिर्तामोड, अनि यहाँ चस्मा लाएर बिहानभरि म त काम गर्दा नि यही चस्मा हो नि त लाउने। अनि त्यो आँखा पनि देख्दिनँ, अनि त्यस पछाडि त्यो किरा सागै खान्छु बिहान बेलुकै, साउन छ, अनि त्यो साउन सँगसँगै त्यो किरा गयो भने त ननभेज होइन त, म भेजिटेरियन भएकी छु। त्यही भएर चस्मा किनेर लगाएकी दिदीबहिनीहरू मैले। अरूको चस्मा कहाँ लाउनुहुन्छ, मेरो चाहिँ यहीँ हो लाउने नि, यही हो। कस्तो छ भन्नु न। कालो चस्मा लाउ है मैया विशाल बजारको, नगर है सुर्ता मैना मैया 2-4 हजारको, ए माया कहिले भक्तपुर, ए माया कहिले ललितपुर। ओइ ओइ त्यही हो दिदी, कस्तो देखेको छ भन्दिनँ क्या। Seriously seriously, are you serious guys? ल हेर्नु त, यो लुक लिएर जाँदा के हुन्छ होला अब काठमाडौँ बुढो लिन जान। अनि अब यसमा साडी चोलो लाएर पनि जान सक्छु। अब तपाईँहरू सम्झिनु के लाएर जान्छ मैले, त्यही अहिले डेमो मात्रै देखाएको ल, त्यही देखाउन आएको म। अहिले खासै त्यस्तो तागत छैन मसँग बोल्ने। तपाईँहरूले धेरै जानकारी माग्नु भएको रहेछ र अनि मैले चाहिँ दिइहालेँ जानकारी। तिमी हुन्छ भन जेसुकै सहुला, यो मायाको सागर मिलेर तरौला, तिमी हुन्छ भन जेसुकै सहुला, जेसुकै सहुला। कस्तो छ मेरो स्वर भन्नु त, कति राम्रो छ नि त। अब त्यो नेपाल आइडलतिर पनि म जाने कोसिस गर्दैछु। अनि तपाईँहरूलाई कति राम्रो लाग्छ नि त मेरो स्वर, फेरि एकदम त्यो भित्रैदेखि आएको हो क्या निखारिएर। मैले गाएँ भने मेरो छोरो बिहोस हुन्छ यहीँ कोही अहिले। यति भन्दै म अहिले बिदा हुन चाहन्छु दिदीबहिनीहरू, व्रत छ होइन। म अहिले चाहिँ तल्लो घर आन्टीकोतिर गएर आउँछु ल। के रहेछ यसो गाउँको चालामाला पनि बुझौँ न त होइन। हप्ता दिन भइसक्यो जानकारी नलिएको, कहाँ के भयो कसले के गर्यो होइन। चासोमाथि चासो हुन्छ नि त माइलीलाई, फेरि बिबिसी परेँ के गर्नु होइन। पहिला कुरा उठेको सङ्घको अध्यक्ष थिएँ, अहिले पो काममा लागिरहेछु। अब कसले त्यो मेरो कार्यकाल दिएको थिएँ एउटीलाई सम्हाल्न, सम्हाले कि सम्हालिन गतिलो गरेर को कहाँ गयो, कसले के गर्यो, कसको बुढो विदेशबाट आयो कि गयो, कसले बुढी बोक्यो कि बोकेन, के गर्यो, छोरा पायो कि छोरी पायो, के पायो, कस्तो न्वारन भयो भएन, के लुगा लाई कहाँ गयो, इत्यादि कुराहरू छन्, इत्यादि इत्यादि। अनि त्यो बुझ्नुपर्छ मैले गाउँमा गएर के रहेछ कसो रहेछ भनेर। यो भनेको कुरा काटेको होइन, यसलाई भनेको कन्सियन्स भएको भएन अङ्ग्रेजी, कन्सियस नो नेपाली आउँदैन, अङ्ग्रेजी आएको बेला नेपाली आउँदैन। हेर्नु न मलाई अब यस्तो जान्ने छु फेरि भनेको यसको जानकारी लिएको क्या मैले एकदमै, म एकदमै के हेर्नु त नेपाली त आउँदैन, अङ्ग्रेजी आउँछ बरु नेपाली आउँदैन, त्यस्तो के भनेको त्यसलाई नराम्रो भनिँदैन नि त। अनि त्यस्तो अनि तिजमा को कोले सङ्गठन गर्दैछन्, कहाँ गएर खाने भन्दैछन्, कुन होटलमा जाने कुरा गर्दैछन्, इत्यादि कुराहरू। अब म लगभग आधी घन्टादेखि 2 घन्टा, आधीदेखि 2 घन्टाको बिचमा चाहिँ लगभग म त्यो बुझेर आउँछु ल। अनि के रहेछ कुरा विस्तृत रूपमा अनि तपाईँहरूलाई म पछि जानकारी गराउने नै छु। माइली हुन्जेलसम्म त तपाईँहरू चिन्तै नगर्नु न। 2 दिन छुट्टी मेरो, ए आज मात्रै हो, भोलिदेखि त म ड्युटी गइहाल्छु। अनि काममा पो काम वर्क is work हुन्छ त, अनि घरमा त अनि त्यही होइन हिलिली। ल गएँ ल दिदीबहिनीहरू।